नहुँदैमा सम्बन्ध टुट्दैनन्, समयको चालसँगै यात्रा टुट्दैनन्। मान्छेहरू भन्छन् मेरा सपनाहरू टुटे, निन्द्रा टुट्ने हो, सपना कहिल्यै टुट्दैनन्। नमस्कार, म Shriram, welcome back to my channel. आजको भिडियो टपिक छ तपाईँ समयलाई लगानी गर्नुहोस्, खर्च नगर्नुहोस्। Do not waste your time, invest your time. भन्ने त गर्छौँ हामी, time and tide wait for none, समयले कसैलाई पर्खिँदैन। हामीलाई थाहा छैन हामीसँग समय कति छ। हातमा घडी त बाँधेका छौँ, पकेटमा मोबाइल त बोकेका छौँ, तर हाम्रो ध्यान समयलाई छाडेर दुनियाँको हर चिजमाथि छ। हामीलाई लाग्छ जिन्दगी एकदमै लामो छ, हाम्रा सपनाहरू पुरा गर्नका लागि हामीसँग काफी समय छ, अनि हामी समय बर्बाद गर्छौँ हातमा हात बाँधेर। समयले हामीलाई बर्बाद गर्दैन, हामी समयलाई त्यो चिजमा बर्बाद गर्छौँ जुन चिज हामीले गर्नु हुँदैन। हामी कुनै व्यक्तिले कमाएको पैसा देख्छौँ, कुनै व्यक्तिले कमाएको उपलब्धि देख्छौँ, तर उसले त्यो पैसा कमाउनका लागि गरेको मेहनत, उसले त्यो पैसा कमाउनका लागि खर्चिएको समय अनि उसको भागदौड देख्दैनौँ। एउटै एजका विद्यार्थी एउटै क्लासमा अध्ययन गर्छन्, कोहीले 100% ल्याउँछन्, कोहीले 90, 80 या 50%। उनीहरूले ल्याएको पर्सेन्टेज उनीहरूको अध्ययनप्रतिको कन्सन्ट्रेसन, उनीहरूको मेहनतको प्रतिफल हो। अनि कम्ती नम्बर ल्याउनेहरू भन्छन् यसले यति धेरै नम्बर कहाँबाट ल्यायो। अर्कोले थप्छ यसलाई त धनी मातापिताको आशीर्वाद लागेको छ, फेरि अर्कोले थप्छ यसलाई त फलाना टिचरको आशीर्वाद लागेको छ। कडा मेहनत गर्ने मेहनती व्यक्ति सरकारी होस् या गैर सरकारी, जुनसुकै संस्थामा काम गरे पनि ऊ निकै छोटो समयमा निकै ठुलो उपलब्धि गर्ने गर्छन्। कोही मान्छे वर्षौँदेखि त्यही एउटै पोस्टमा आराम गरिरहेका हुन्छन्, उनीहरूलाई समय कटाउनु छ, उनीहरूलाई महिना कटाउनु छ, स्यालेरी लिनु छ। अनि त्यो छोटो समयमा तरक्की गर्नेहरूलाई भन्छन् यो तेल लगाउनमा निकै सिपालु छ, या त भाग्यलाई दोष दिन्छन्, उसलाई भाग्यले साथ दियो, मलाई त भाग्यले नै साथ दिएन। समय र पैसा उस्तै उस्तै हो। हामीले जति समय जति पैसा जुन काममा जसरी इन्भेस्टमेन्ट लगाएका छौँ, जसरी इन्भेस्टमेन्ट गरेका छौँ, त्यही मुताबिक बोनस मिल्छ। हामीले खर्चिएको समयले नै हामीलाई फाइदा र नोक्सान दिने गर्छ। हामीले जे पाएको छौँ, जे पाउँछौँ, त्यो रोटी ROTI, return of time investment, हाम्रो मेहनतको प्रतिफल हो। मेरा थुप्रै फलोवर्सहरूले सीमा सुवेदीको नाउँमा भिडियो बनाउनका लागि अनुरोध गर्नुभएको थियो। मैले सोचेँ why do I spend my time for nothing, आकाशमा थुक्यो आफ्नै मुखमा छिटा। उनका भिडियोहरू भाइरल बन्दा यो प्रश्न हुन्छ कि हामी कति फुर्सदिला रहेछौँ, कसैलाई गाली गराइमा हाम्रो म्याक्सिमम टाइम इन्भेस्ट गऱ्यौँ। हामीले आज जुन चिजमा समय वेस्ट गरिरहेका छौँ त्यो चिज हाम्रो लागि कति महत्त्वपूर्ण छ। दुःखका साथ भन्नुपर्छ, आज हाम्रो म्याक्सिमम पैसा र समय हामी मोबाइल इन्टरनेटका लागि खर्च गरिरहेका छौँ। पहिला फिजिकल फिटनेसका लागि मान्छेहरू मैदानमा उत्रने गर्थे गेम खेल्नका लागि। आजकलका युवा युवती बालबालिकाहरू मोबाइल गेममा उत्रने गर्छ। समय कति महत्त्वपूर्ण छ भन्ने कुरा कसैले मलाई वाट्सएपमा एउटा मेसेज पठाएको थियो, म यहाँ व्याख्या गर्न चाहन्छु त्यसलाई। एक सालको महत्त्व त्यो विद्यार्थीलाई गएर सोध्नु जसले पुरै सालभर मेहनत गरेर झोला बोकेर फेल हुने गर्छ अनि आफ्ना साथीभाइभन्दा एक साल पछाडि धकेलिन्छ। एक महिनाको महत्त्व त्यो व्यक्तिलाई गएर सोध्नु जसले पुरै महिना मेहनत गरेर त्यो कमाएको पैसाले उसको घर खर्च चल्छ, तर त्यही महिना उसको स्यालेरी आउँदैन। एक हप्ताको महत्त्व कस्तो हुन्छ त्यो व्यक्तिलाई गएर सोध्नु जसले पुरै हप्ता बिरामी परेर हस्पिटलमा बसेको हुन्छ। एक दिनको महत्त्व त्यो व्यक्तिलाई सोध्नु जसले केही समयका लागि आफ्नो सम्पूर्ण घर परिवार छोडेर परदेश जाँदैछ। एक घन्टाको समय त्यो व्यक्तिलाई सोध्नु जसले कसैलाई घन्टौँदेखि कुरेर बसेको छ। एक मिनटको समय कति महत्त्वपूर्ण हुन्छ त्यो व्यक्तिलाई सोध्नु जसले भर्खर मात्र गाउँ जाने बस छुटाएको छ। र एक सेकेन्डको महत्त्व त्यो व्यक्तिलाई सोध्नु जो मुस्किलले एक्सिडेन्टबाट बचेको छ। त्यसैले प्रिय मित्रहरू, हाम्रो जिन्दगीको एक एक सेकेन्ड, एक एक मिनट एकदमै मूल्यवान छ। यसलाई धन्यवाद, यसलाई कृतज्ञता ज्ञापन गर्नै पर्ने हुन्छ। प्राय मान्छेहरू भन्छन् भोलिको चिन्ता नल्याऊ, भोलि कसले देखेको छ, भोलि आउँछ या आउँदैन, त्यो त अल्छीहरूले भन्ने कुरा हो। यदि भोलिको चिन्तन नगर्ने हो भने आज यो लेभलबाट उठेर माथिल्लो लेभलमा कसरी पुग्ने, हामी यो ठाउँबाट सिफ्ट भएर अर्को ठाउँमा कसरी पुग्ने? भोलिको चिन्तन नगर्ने हो भने life is a journey without a destination. If you waste your time today, your time will waste you tomorrow. Thank you so much for watching this video. तपाईँको एउटा लाइकले मलाई ऊर्जा थप्छ, तपाईँको एउटा कमेन्टले मलाई साहस थप्छ, तपाईँको एउटा सेयरिङले मलाई उत्साह थपिन्छ। त्यस कारणले मेरा भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। अर्को अनुरोध, मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नका लागि पनि नबिर्सनुहोला र फेसबुक पेजमा लाइक गर्न पनि नबिर्सनुहोला। धेरै धेरै धन्यवाद।